I'm sorry ma'am. खासमा भाइको म्याम चाहिँ भाइको क्रस है, हामी भाइ चाहिँ म्यामको क्रस हो है। म्याम चाहिँ भाइको क्रस हो, म्याम चाहिँ भाइको क्रस
ए हो,
भाइको क्रस?
फ्रम the beginning के।
भन्नाले कस्तो मैले बुझिनँ। तिमीलाई मैले देखेको हिजो राति सपनीमा पर्खी बसेको थियो तिमी कसैको लागि दो बाटोमा।
सबै बसिरहेको छ त्यहाँ है, अब कोही उठेर जान्ला भने ओ पैसा कसो कसको
दुईजनालाई they are really great.
दादा
यो पोलाइट पनि हो, यो यो पोलाइट पनि हो, यो पोलिसी पनि हो।
यो बेला चाहिँ थाहा भइहाल्नु समथिङ। अघि अघि तिमी बाटो मलाई देखाउँदै आज फेरि कहाँ बिलायो।
बिहानीको किरण हो कि सेतो बतास हो तिम्रो माया। मैले यहाँबाट आउट हुँदा पनि फिनालेमा गाउनु पाइन्छ कि पाइँदैन भनेर सोचिरहेको थिएँ होइन। गाउनु पाएँ भने चाहिँ म एकदम आफ्नो बेस्ट दिन्छु है, खतरा दिन्छु भनेर।
हामीले चाहिँ नोटिस गरेको थियौँ, तर हजुरले चाहिँ हामीलाई नोटिस नगर्नु भएको रहेछ।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। I'm so sorry. दादाहरूसँग जाने भएर
के छैन?
दाइहरूले गाइरहँदाखेरि के दिमागमा फनी कुरा त चलिरहेको थिएन।
मलाई थाहा थियो what you've said. दाइ, I really love Indira ma'am यार। अलिकति सिनियर भएको भए चाहिँ प्रपोज गर्थे। He used to say that.
गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया।
सुबिनले भने कि इन्दिरा म्याम विश्वासको क्रस हो।
क्रस ल यो चाहिँ होइन।
हिना सहमति दिँदैछ।
हेलो गाइज, नमस्ते, स्वागत छ हजुरलाई सूत्र एन्टरटेनमेन्टमा। र देखिसक्नु भएको छ आज म मोनिकाको साथमा को को हुनुहुन्छ भनेर। नेपाल आइडलको फेम सिजन 2 को फेमहरू मसँग हुनुहुन्छ तिनजना, सुबिन सिंह, हिना मल्ल बराइली र विश्वास उप्रेतीजी हुनुहुन्छ। तिनैजनालाई स्वागत गरेँ मैले एकैचोटि एकमुष्टमा।
Thank you.
So आज हाम्रो यो भेटघाट चाहिँ के कारणले हो खास, मैले होइन एकैचोटि एकदमै मौकामा चाहिँ तिनजनालाई झ्याप समातेर ल्याएर होइन यहाँ गफ गर्नलाई राखिरहेको छु। एकदमै आज एकदम इन्फर्मल टक हुन्छ यो। सो अब नेपाल आइडल पछाडिको उहाँहरूको जर्नी कसरी चलिरहेको छ, डेजहरू कसरी बित्दैछ र वाट्स न्यू भनेर चाहिँ अब हजुरहरूको फेभरेट कन्टेस्टेन्ट्सहरू यहाँ हुनुहुन्छ र अब नयाँ चाहिँ के आउँदैछ त भनेर सायद एकदमै जिज्ञासाले बसिरहनु भएको छ होला। यस्टरडे मात्र हामीले चाहिँ फिनाले हेऱ्यौँ नेपाल आइडल सिजन 2 को र विनर पनि पाइसक्यौँ। सो यो सम्बन्धी अलिकति उहाँहरूको ब्लास्टिङ पर्फर्मेन्स पनि थियो हिजो। सो योसँग रिलेटेड भएर चाहिँ कुराकानी गर्छौँ। ओके सो गाइज, अब रिसेन्टली चाहिँ नेपाल आइडल सिजन 2 को फिनाले भयो होइन, हामीले विनर पनि पायौँ। सो how was the माहौल? तपाईँहरू सबैजना त्यहाँ हुनुहुन्थ्यो, कतिको इन्जोय गर्नुभयो, लाइक कसरी you live the moment त्यहाँ चाहिँ?
एक्चुली त्यो फिनालेको जुन त्यो एक्सपिरियन्स चाहिँ कस्तो, it was really great होइन। किनभने चाहिँ यस्तो हाम्रो एउटा ड्रिम थियो it was होइन। किनभने चाहिँ अब हामी जस्तो कन्टेस्टेन्टहरू त्यस्तो फिनालेमा पुग्नु र त्यहाँ गएर पर्फर्म गर्नु त्यत्रो मासको अगाडि, it's really huge dream for us क्या। अनि त्यहाँ गएर हामीले त्यसरी पर्फर्म गर्न पाउँदाखेरि, त्यो मोमेन्टलाई लिभ गर्न पाउँदाखेरि, त्यस्तो त्यो सबै फ्यामिली भनौँ न, it was a family होइन। अनि त्यो फ्यामिलीसँग त्यो पुरै रिकनेक्ट हुनु पाउँदाखेरि it was really amazing.
Yeah okay, so फिनालेको पर्फर्मेन्सेसहरूमध्ये एउटा चाहिँ एकदमै खतरा एन्ड ब्लास्टिङ पर्फर्मेन्स चाहिँ हिना मल्ल बराइलीको थियो होइन, one of my favourite contestants पनि हो। सो के भएको थियो त्यो स्टेजमा चाहिँ? धेरै पछि चाहिँ होइन फेरि हिनालाई चाहिँ हामीले नेपाल आइडलको फिनालेको स्टेजमा चाहिँ सुन्न पायौँ होइन, एकदम पावर प्याक पर्फर्मेन्स होइन, कस्तो भएको थियो? How के अरे, how you feeling होइन, कहाँबाट त्यस्तो त्यो एनर्जी पुरै आएको थियो?
मलाई चाहिँ एकदम खुसी लागिरहेको छ है। मैले यहाँबाट आउट हुँदा पनि फिनालेमा गाउनु पाइन्छ कि पाइँदैन भनेर सोचिरहेको थिएँ होइन। गाउनु पाएँ भने चाहिँ म एकदम आफ्नो बेस्ट दिन्छु है, खतरा दिन्छु भनेर सोचिरहेको थिएँ। मैले गाउनु पाएँ अनि मैले मेरो बेस्ट पनि दिएँ।
त्यही हो।
गेटअप पनि पुरै होइन, कपाल पनि पुरै पुरा रकस्टार जस्तो थियो। नोटिस गर्नुभएको थियो हजुरले हिजो?
हामीले चाहिँ नोटिस गरेको थियौँ, तर हजुरले चाहिँ हामीलाई नोटिस नगर्नु भएको रहेछ।
होइन, भन्दा पनि अलिकति लेडिज भएको भएर चाहिँ अलिकति धेरै होइन कन्सर्न चाहिँ लेडिजलाई नै जाँदो रहेछ क्या। अब त्यो कुरामा चाहिँ I'm very सरी होइन, होइन भन्नु न।
राइट, of course, हो, अफकोर्स, होइन, it's right, केही छैन। तर हो, साँच्चै she was looking amazing होइन। त्यो अब ड्रेसदेखि लिएर अनि त्यो हेयर स्टाइलदेखि लिएर अनि उसको पर्फर्मेन्स सबै it was really amazing.
या या
अनि त्यसपछि अनि त्यही भएर चाहिँ just really it was a great time होइन, we really had a great time over that.
Thank you. हो, एकदम।
ओके, सो अब विनर पनि अनाउन्स हुनुभयो होइन, एक्सपेक्ट गर्नुभएको थियो तपाईँले विनर?
अब यस्तो कुरामा कसरी भन्नु, एक्सपेक्ट गरेको थिएँ नगरेको थिएँ भनेर, तर ठिकै हो। अब सब मेरो लागि भनेको चारजना विनरै हो होइन। अब भनौँ न डिजर्भिङ नै भनौँ न, के भन्ने अब डिजर्भिङ
डिजर्भिङ नै हो, किनभने चाहिँ अब टप फिनाले भनेपछि उहाँहरू सबै फाइनलिस्ट
हो, एकदमै डिजर्भिङ हो। हजुर,
टप फिनालेमा पुगेपछि deserving नै हो।
भनेपछि they are idols for everyone होइन।
या
त्यो त अब he is of course a deserving person. अब त्यस्तो भनेपछि त्यही माथि अब त्यो भोटहरू मात्रै कुरो त थियो,
यस
त्यो
भोटहरूले अब जसलाई माथि ल्यायो त्यही राइज अप हुने हो। They all are finalist, they
yeah
जनताको हातमा छ।
all are idols.
उहाँहरू चारैजना चाहिँ नेपाल आइडलको होइन सिजन 2 को टाइटल होल्डर चारैजना हुनुहुन्छ।
Of course, of course,
त्यो अलिकति दुई चारवटा भोटले तलमाथि हुने मात्र हो होइन।
of course.
सो अनि के छ, के चल्दैछ लाइफमा होइन, हाउस नेपाल आइडलको इम्प्याक्ट चाहिँ कस्तो पर्दैछ त?
ऊ विश्वासको चाहिँ अब नयाँ प्रोजेक्ट आउँदैछ, अनि त्यस लगत्तै अनि मेरो पनि अब नयाँ प्रोजेक्ट, यिनीहरूको पनि अब जस अलमोस्ट उसको पनि काम सकिसकेछ, तिनटैको अब नयाँ नयाँ प्रोजेक्ट आउँदैछ। अनि त्यसपछि हामी अब अहिले चाहिँ रिसेन्टली चाहिँ we are going to Pokhara for our Christmas event.
okay,
अनि त्यसपछि चाहिँ हाम्रो काकरभिट्टामा छ फेरि न्यु इयरको लागि, एन्ड सो अन। यस्तै गरी हाम्रो चाहिँ एउटा ग्रुप बनिरहेको छ अहिले चाहिँ, जहाँ जहाँ पनि जस हामी गइरहेछौँ, सँगै गइरहेछौँ होइन विश्वास?
काकरभिट्टामा मेरो ठाउँमा होइन, मैले आफै एउटा अर्गनाइज गरेको पनि छु होइन। त्यसमा जस्तो हाम्रो पोखरा सकिने बित्तिकै 24 डिसेम्बरमा छ पोखरामा चाहिँ, पोखरा जस्तो सकिने बित्तिकै हामी 25मा काँकरभिट्टा जान्छौँ।
हजुर, ओके,
अनि पुस 13 गते छ, पुस 13 गते छ काँकरभिट्टामा चाहिँ।
20th
हामी तिनजनाकै अहिले जस राउन्डिङ सर्कल छ भनौँ न, हामी त्यो हिँडी नै रहेको छु मैले अब केही गर्नुको लागि नै होइन। एउटा हामीले नेपाल आइडलमा तिनजना सँगै पनि गएको छौँ, नेपाल राष्ट्रिय गाना नै हो जसो गर जे भन भन्ने गाना होइन।
हजुर,
हो, त्यही गानाले गर्दाखेरि चाहिँ हामी एउटा सर्कल बनाएर हिँडिरहेको छौँ अहिले, जुन चाहिँ प्रोजेक्टमा पनि अब हामी नि तिनजनै छौँ भनौँ,
ओके। सो त्यो सङबाट चाहिँ अलिकति झन् मित्रता झन् बढेर लाइक एउटा ग्रुप चाहिँ फर्म भएको हो।
त्यही भनौँ।
ओके, सो तिनैजना हुनुहुन्छ, माहौल पनि छ, म यहाँ छँदैछु दर्शक सबैभन्दा ठुलो होइन। ओके, सो तिनजनाबाट यो पावर पर्फर्मेन्स चाहिँ जाओस् न त एउटा।
अफकोर्स स्टार्ट गरौँ है।
ल
जसो गर।
1 2 3 4। जसो गर जीवन जतासुकै
जसो गर जे भन जतासुकै
जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
लैजाऊ मलाई, यो
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
यो नेपाली मलाई गर्व छ हाम्रो पुर्खाले
कति व्यथा अरू सहेर, कति व्यथा अरू सहेर।
कति व्यथाहरू सहेर।
इतिहास।
Sorry, technical mistake.
के भएको यो, के भयो?
सरी, यसो भएको म दादाहरूकै स्केलमा जाने I'm so sorry, दादाहरूसँग जाने भएर म
अलिकति it's alright, केही छैन।
दाइहरूले गाइरहँदाखेरि के दिमागमा फनी कुरा त चलिरहेको थिएन, एकैचोटि बर्स्ट आउट भयो।
होइन होइन कि मेरो स्केल अर्कै थियो, तर अब ग्याप भयो नि त कति नगएको, अनि त्यही भएर।
त्यो धेरै धेरै भयो नि त। ल ओके, इतिहासमा कथा त लेखेकै छ,
कथा त लेखेकै छ, जसो गर जे भन जतासुकै लैजाऊ मलाई,
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो
यो मन त मेरो
नेपाली हो। Thank you.
Wow, होइन खतरा यो चाहिँ पेट्रियोटिक सङ थियो फेरि होइन, तिनजनाको यस्तो पावर प्याक पर्फर्मेन्सले चाहिँ होइन मजा आयो एकदमै।
हजुर।
ओके, सो लाइक अब कन्सर्टको कुरा गर्नुभयो होइन, पोखरामा काकरभिट्टामा, what is this actually about, केसँग related भएर अब कतैबाट लाइक अफर्सहरू आएको हो कि आफैले एउटा ब्यान्ड फर्म गरेर पर्फर्म गर्न लागेको हो कि के हो?
हजुर हजुर, यो चाहिँ अफरै आएको हो, जस्तो पोखराबाट नै अफर आएको हो, जुन चाहिँ हाम्रो भुडो लन्च भनेको छ क्या, VOODO बुढो होइन, बुढो लन्च बार छ होइन, त्यहाँबाट अफर आएको हो।
बोडो।
त्यही भएर चाहिँ अब एउटा रक प्याटर्नको लागि चाहिँ मान्छे चाहिने अलिकति अब जस्तो अब बारतिर कस्तो हुन्छ भने तपाईँको अडियन्सहरूको लागि चाहिँ हामीले उनीहरू नचाउनु पऱ्यो, उनीहरूलाई एप्रिसिएट गराउने टाइपको भोइस चाहिएको भएको कारणले गर्दाखेरि चाहिँ हामी तिनजनालाई छानेर बोलाउनु भएको हो होइन। जस्तो यहाँ भयो, काँक्राभिट्टामा पनि त्यस्तै नै हो, काँक्राभिट्टामा पनि पुस 13 गते हुँदैछ होइन। त्यहाँ चाहिँ भनेको अब मेन भनेको हिना र सुबिन दाईको लागि नै मैले गरेको होइन। मेरो जस भनौँ न, मेरो चाहिँ कस्तो हाम्रो सर्कल भएको कारणले गर्दाखेरि चाहिँ बोलाउन खोजेको होइन।
हजुर
किनभने अब धेरै नै काम छ, कामहरूलाई धेरै नै हामीले अब सोचेर विचार गरेर होइन अब गर्नुपर्छ। यस्तो कुरामा कुनै कुरामा भन्ने बित्तिकै पनि हामी अब नबुझिकन चाहिँ जाँदैनौँ हामी होइन। त्यही नै भन्नु, अरू के भन्नु।
हजुर, अब नेपाल आइडल होइन, एउटा यत्रो ठुलो प्लेटफर्ममा चाहिँ हजुर आबद्ध हुनुभयो होइन, यस पछाडिको लाइफमा कतिको चेन्जेस छ, कतिको सहजता छ, योभन्दा अगाडिको लाइफ कस्तो थियो र अहिले कस्तो छ?
किन
चेन्जेसको कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो लाइफ जहाँसम्म मैले सोचेको होइन एकदम चेन्ज भएको छ मेरो लाइफमा। किनभने म यो नेपाल आइडलबाट आउट भएर होइन घर फर्किँदा पनि मेरो लाइक अर्को अपर्च्युनिटी इन्डियामा भइरहेको थियो, जुन सब कन्टिनेन्ट 2018, त्यसमा पनि म फर्स्ट रनर अप हुन सफल भएको थिएँ।
Wow, congratulations.
Thank you. सफल हुनुभएको थियो, त्यही भएर चेन्जेस एकदम राम्रो छ।
यो नेपाल आइडल पछि नै यस्तो भएको हो त, त्यो चान्सेसहरू धेरै खुलेको, बाटो खुलेको?
हजुर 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 हजुर।
ओके, सो
नेपाल आइडल पछि भएको थियो मिस त्यो इन्डियाको?
यस,
हो।
ए, अनि मैले पनि हिनालाई सोधेको थिएँ, हिना किन जान आँटेको इन्डिया भनेर, दादा यस्तो यस्तोको लागि त्यो उसको लागि चाहिँ मिस के मिस नेपाल कि के मिस इन्डिया कि के अरे
नेपाल आइडल पछि।
मिस सब कन्टिनेन्ट।
सब कन्टिनेन्ट के के को लागि भन्दै थियो क्या। अनि ल अल the best भनेको थिएँ।
यो चाहिँ के ब्युटी पेजेन्ट हो कि के हो?
ए हजुर, एक्ज्याक्टली ब्युटी पेजेन्ट हो।
हजुर,
डिफ्रेन्ट कन्ट्रीबाट हुन्छ नि, आउनुहुन्छ, सबैजना भाग लिनुहुन्छ। अनि म पनि नेपालबाट नेपाललाई रिप्रेजेन्ट गरेर गएको थिएँ। अनि
she became first runner up over that.
yes,
Wow, भनेपछि नेपाल आइडलको प्लेटफर्मले एउटा यस्तो ट्यालेन्ट चाहिँ जन्माएको छ जसले चाहिँ एउटा फिल्डमा मात्र नभइकन हरेकवटा फिल्डमा अब चाहिँ होइन कन्फिडेन्टका साथ आफ्नो देशलाई नै रिप्रेजेन्ट गरेर, अब यहाँ त सिर्फ आफ्नो आफ्नो फ्यामिली अथवा एउटा कम्युनिटी अथवा एउटा सोसाइटीलाई होइन रिप्रेजेन्ट गरेर नेपालभित्रै कम्पिट गर्नु एउटा छुट्टै कुरा हुन्छ, तर एउटा इन्टरनेसनल प्लेटफर्ममा गएर आफ्नो देशलाई होइन रिप्रेजेन्ट गर्नु एकदमै ठुलो कुरा हो यो।
Right.
So we are very proud of you.
thank you so much.
So अब हजुरहरूको चाहिँ के चल्दैछ लाइफमा, कतिको चेन्जेस छ, के के भइरहेछ?
Of course, कस्तो यो नेपाल आइडलले धेरै नै कुराहरू जस प्रोभाइड गर्यो भन्नु पऱ्यो है। हामीले चाहिँ अब कस्तो भन्दा चाहिँ धेरै कुरा चेन्जेस आयो। हामी पहिला एउटा भनौँ न सिङ्गरै थियौँ थिनलाई चाहिँ, तर त्यो लेभल चाहिँ हाम्रो थिएन। जस्तै कि हामी पहिला बार लाइफहरू हाम्रो होइन, जस्तै कि अनि यस्तो यस्तो ठुल्ठुलो अपर्च्युनिटिजहरू अनि प्रोग्राम्स अफरहरू थिएन। अहिले जसरी हामीलाई प्रोग्राम्स अफरहरू आउँछ, अपर्च्युनिटीहरू आउँछ, हामी बारमा गयो भने नि त्यो बेला हामीलाई हेर्ने त्यो साइटहरू र अहिले हेर्ने साइटहरू it's so different क्या।
या
अब जस्तै कि अहिले त वा Nepal Idol top 9 contestant, Nepal Idol top 10 contestant, right, यस्तो यस्तो भनेर हेर्नुहुन्छ।
या
तर अहिले चाहिँ त्यो पहिला चाहिँ they are just musician, they are just band. त्यो हाम्रो एउटा पर्सनल एउटा के भन्ने त्यसलाई एउटा पर्सनल पहिचान थिएन, राइट, त्यो चाहिँ थिएन।
पहिचान थिएन।
अहिले जुन भइरहेको छ जसले गर्दा हामीलाई अलिकति भनौँ न केही लेभलसम्म अलिकति अपग्रेड गरेको छ।
हजुर, okay, so you're also one of the finest होइन पर्फर्मर नेपाल आइडलको होइन?
Rock performer.
So what are the changes you've got in your life after चाहिँ नेपाल आइडलमा इन्भल्भ भइसकेपछि चाहिँ?
Rock star.
नेपाल आइडलबाट निस्केपछि सबैभन्दा सुरुमा त जस्तो अब मैले पहिला काँक्राभिट्टा बस्थेँ होइन, अब अहिले काठमाडौँ बस्न थालेको छु। अब भनौँ न सुख दुःख गरेर बसिएको छ होइन काठमाडौँमा, केही गर्छु भनेर। अब नेपाल आइडलबाट धेरै नै जस सपना थियो त्यो कुरालाई एउटा साँचो भएर आयो क्या। एकदम मलाई साँच्ची नै होला, म जजेसहरूलाई देख्ने बित्तिकै सुरुमा त म सक भएको थिएँ, किनभने कस्तो भन्दाखेरि धरान अडिसनमा दिएको मैले हिनाले, धरान अडिसन देख्दा म देख्ने बित्तिकै सक भयो क्या हामी। किनभने मेरो चाहिँ भनौँ न इन्दिरा म्याम चाहिँ यस मेरो लागि चाहिँ आइडलै हो भनौँ न। किनभने यस्तो कुराहरू म सुन्छु होइन, म इन्दिरा म्यामलाई फलो गरिरहेको छु होइन, अनि हाम्रो न्यु सरलाई फलो गरिरहेको छु, काली सरलाई पनि फलो गरिरहेको छु, तिनजनालाई फलो गरिरहेको छु। तर स्पेसली मेन चाहिँ अब एज अ लेडिसमा चाहिँ मैले इन्दिरा म्यामलाई धेरै फलो गरिरहेको छु होइन। त्यो कुराले गर्दाखेरि चाहिँ त्यो कुरा नि सक भयो भनौँ न अब देखेर। अनि त्यो गाना मैले त्यतिखेर म्याम तपाईँको लागि यो गाना भनेर नर्भस भइनँ क्या म त्यतिखेर चाहिँ, बरु पछि पछि चाहिँ नर्भस भयो होइन यहाँ आएर आएपछि।
अनि भनौँ अब त्यस्तै भनौँ न, अब म्यामलाई फलो गरेपछि अब म्यामसँग पनि अब
ओके, सो अलिकति होइन हामीले चाहिँ 1 मिनटको चाहिँ सर्ट चिया ब्रेक लिएको थियौँ होइन, हातमा चिया छ, सो चियाको मजा लिँदै यो चिसोमा चाहिँ फेरि रमाइलो गफतर्फ लाग्दैछु। ओके, सो विश्वासजीले चाहिँ भर्खरै इन्दिरा म्यामको चाहिँ एकदम खुब तारिफ गरिरहनु भएको थियो होइन, सो यो क्वेसनसँग रिलेटेड चाहिँ सुबिन दाईले चाहिँ केही भन्न जाँदै हुनुहुन्छ, अघिदेखि भन्न खोजिरहनु भएको थियो होइन।
होइन, कस्तो भन्दा चाहिँ आम सरी म्याम, खासमा भाइको म्याम चाहिँ भाइको क्रस है, हामी भाइ चाहिँ म्यामको क्रस हो है म्याम, हजुरको
भाइ चाहिँ म्यामको कि म्याम चाहिँ भाइको?
म्याम चाहिँ भाइको क्रस हो,
ए हो,
म्याम चाहिँ भाइको क्रस भन्नाले
म्याम चाहिँ भाइको क्रस फ्रम the beginning क्या, या
म्याम चाहिँ
कस्तो मैले बुझिनँ।
भाइ चाहिँ म्यामको
भाइको क्रस क्या म्याम, भाइको क्रस क्या, भाइको crush.
Ma'am चाहिँ crush.
Yeah, you got it. No, his crush, his crush, ma'am, Indira ma'am is his crush.
अनि अझै उल्टो भन्नु, त्यो त बुझ्यो कि ए भएन त्यो।
मैले बुझेँ, अनि त्यही भने उल्टो
त्यो यो यस्तो भन्नुभयो तपाईँले त, के अरे he is Indira ma'am's crush भन्नुभयो नि त।
No, I'm sorry. I don't mean to say that. I mean to say that.
उसको चाहिँ म्याम क्रस।
गौर से देखिए इस आदमी को, ये मुझे फंसा रहा है होइन।
इस मासुम सेवाले दिख्ने चेहरेको।
त्यस्तो केही होइन होइन, त्यस्तो केही होइन। जस्तो मलाई मनपर्छ इन्द्र म्याम होइन, त्यस्तो एज अ सिस्टरको रूपमा मनपर्छ होइन, म त्यो त्यस्तो पाराको नै एज अ सिस्टरको रूपमा मनपर्छ, त्यस्तो पाराले होइन।
ओके,
Right. मलाई थाहा थियो what you've said.
सिस्टरको रूपमा
र दाइ, I really love Indira ma'am यार। अलिकति सिनियर भएको भए चाहिँ प्रपोज गर्थे। He used to say that है।
खुल गया।
खुलासा ढ्याङ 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 ढ्याङ।
होइन, उमेर सानो छ नि त, लगभग म अब भर्खर अहिले कति 18 वर्ष।
अहिले भाइकै जमाना छ है बाई the way.
अँ त्यही हो, केही हुँदैन।
कस्तो नै त्यस्तो भन्दा पनि सी is beautiful होइन, she is beautiful, everybody got crush on her क्या होइन।
Yeah yes obviously.
होइन, मसँग छ मेरो आफ्नो साथी मिस्टर के अरे साथी मित्रहरू होइन, उहाँहरूले पनि भन्नुहुन्छ जस्तो केटी नै भयो होइन, केटी नै छ मेरो फ्रेन्ड लिस्टमा होइन, जस्तो अब एज अ आइडल पछि फ्यानै भनौँ न, एउटा फ्यान छ होइन। अनि उसले पनि भन्छ क्या, के अरे इन्दिरा म्यामसँग तपाईँ एड हुन्छ, अँ बल्ल तल्ल एड हुन पाएँ भनेर मैले पनि भनेँ होइन। अनि इन्दिरा म्यामलाई मैले पनि रिक्वेस्ट पठाएको छु, प्लिज रिक्वेस्ट पठाइदिनु न, के अरे रिक्वेस्ट एक्सेप्ट गरिदिनु लाउनु न भनेर भन्छ क्या उहाँले पनि। अनि कस्तो भन्दाखेरि चाहिँ अब म मात्र फ्यान होइन, इन्दिरा म्यामको लागि मलाई लाग्छ होइन, एज अ पोजिटिभ थट्स हुने मान्छेहरूको चाहिँ लाखौँ नै फ्यान के अरे फ्यानहरू हुन्छ होइन।
अफकोर्स छन्।
इन्दिरा म्यामलाई लियोस्, सबैजनाले मन पराउँछ होइन। इन्दिरा म्यामको मलाई एज अ म नेपाल सिजन 1मा पनि गएको हो होइन, म सिजन 1मा पनि म फ्याँकेको भनौँ न अडिसन राउन्डबाटै। अनि कस्तो भन्दाखेरि चाहिँ अब इन्दिरा म्यामलाई देख्ने बित्तिकै इन्दिरा म्यामले मलाई सजेस्ट गर्नुभएको थियो क्या, सबैभन्दा मान्छेमा चाहिने भनेको थ्रोट हो होइन, आफूलाई यसलाई जोगाउनुपर्छ, सबैभन्दा मेन यही हो भन्दाखेरि त्यतिखेर पनि मलाई खुसी लागेको थियो क्या। अनि जब आइसकेपछि सिजन 2मा आइसकेपछि पनि त्यसरी नै भयो। सिजन 2मा चाहिँ मैले सबैभन्दा बेसी माया भनेको न्यु सरको पाएँ होइन। न्यु सरले मलाई जस भनौँ न अब अलिकति विश्वास अलिकति राम्रो पाराले गाउने बेलामा चाहिँ अलिकति केयर गर्नु आफ्नो भोकल यस्तो यस्तो पनि भन्नुभएको छ सरले होइन। सरको माया धेरै पाएको छु होइन। भोलिको दिनमा अब सरसँगै पनि बसेर एउटा काम गर्नेको अपेक्षा गर्दछु भनौँ होइन।
अफकोर्स, किन भन्दा चाहिँ हाम्रो न्यु सरले चाहिँ अब भनौँ न उहाँहरूलाई चाहिँ नयाँ नयाँ कुराहरू, अब जस्तै कि लास्ट सिजनमा उहाँहरूले हामी जस्तो अब रक सिङ्गरहरू देख्न पाउनु भएको थिएन, अब हुनुहुन्थ्यो हुनलाई चाहिँ, तर अब जस्तै कि रकमै अलिकति पुरै डेडिकेटेड भएको सिङ्गरहरू हुनुहुन्थेन।
होइन,
अहिले चाहिँ यो सिजनमा भएको भएर चाहिँ उहाँहरू अलिकति कनेक्ट हुनुभएको हामीसँग, त्यस्तो लाग्छ मेरो थटमा चाहिँ।
हजुर हजुर। ओके, सो सुबिन अघिदेखि त्यो हातमा के हल्लाइरहनु भएको यो क्युट होइन, एउटा ब्याग जस्तो रहेछ,
यो हिनाको पर्स, मनी ब्याग।
के छ यहाँभित्र, के अटाउँछ? ए के? अनि तपाईँको चाहिँ तपाईँलाई एकदम मन पऱ्यो कि क्या हो?
अँ अघि चाहिँ उसले दिइरहेको थियो, दाइ एकैछिन समाइदिनु त भनेर, अनि त्यसपछि त्यही भएर अनि म समाउँदा समाउँदै यही खेलाइरहेको छु भनेर
यहाँ मेरो गोजीमा यसरी हात हाल्नु मजा आउँछ, जाडो छ काठमाडौँमा।
कस्तो स्विट के
है। It's so cute.
राम्रो छ ब्याग एकदम राम्रो छ।
देखाइदिनु, एकचोटि देखाइदिनु त, कस्तो स्विट छ।
ए यहाँ छ जेप।
त्यो पछाडि यस्तो बोक्ने नि छ, तर म सानो हुँदाको हो अरे क्या।
अँ भनेको
सानो जति नै सानो भने यति सानो त होइन।
सानो राइट होइन, it's
अनि मैले भनिरहेको थिएँ अघिदेखि प्र्याक्टिसमा, हामी भर्खर प्र्याक्टिसदेखि पनि आएको होइन, प्र्याक्टिसको लागि भोलि पोखराको लागि। अनि म हिनालाई भनिरहेको थिएँ क्या, आमामा यार केटीहरूको त के के कस्तो राम्रो राम्रो चिजहरू हुन्छ र केटाहरू त जम्मा सर।
तर यो कुरामा चाहिँ अलिकति केटा मान्छे अनफेयर नै हुन्छन् क्या है।
यसमा धेरै गिल्टी छ हामीलाई।
केटीहरूको धेरै ड्रेसअपमा पनि धेरैवटा आइटम्सहरू हुन्छ, केटाहरूको सिर्फ त्यो प्यान्ट, टी सर्ट, सर्ट,
त्यही पनि अझ हामी जस्तो यो रक सिङ्गरहरूको त त्यस्तो भनौँ न, अब त्यो त्यस्तो खालको चोइस पनि हुँदैन, त्यो
प्राय black,
Always black black black.
smart look हुँदैन, Black अनि त्यसपछि यस्तै ग्रन्ज टाइपको जिन्सहरू अनि जस हुन्छ नि रफ लुक होइन।
एकदम डार्क कलरहरू मात्रै है।
अलिकति म सेभ गरेर हिजो देख्नु भएको थियो होला मेरो बियर्ड कति लामो थियो अस्ति, त्यो रिसेन्टली त्यो फिनालेमा चाहिँ अहिले मैले हल्का ट्रिम गरिदिएँ।
त्यो फिनालेमा त मैले अलिकति पुरा रणवीर सिंह टाइप जुङ्गा पालेको जस्तो लागेको थियो, फेरि आज हेर्दा छैन।
ओ तर दाइलाई तर दाइलाई त्यही दारी जुङ्गा सुहाउँछ मेरो लागि चाहिँ
मैले त्यो ट्रिम गरेँ अब यस्तो
त्यो खतरा देखाएको थियो कि।
होइन होइन
हो
है। अब फेरि म it's not a big deal, just few weeks.
तर एउटा कुरा के मलाई कस्तो कस्तो अडिसनमा देख्दाखेरि मान्छेहरू कस्तो अलिकति लल्लु टाइप हुन्छ नि, अलिकति सोझो टाइप हुन्छ नि, पछि ढ्याङ्ग लाएर जब नेपाल आइडलभित्र छिर्छ तब के हो रूप रङै पुरै परिवर्तन हुन्छ क्या। त्यो के भएर हो खास? त्यो भित्रैबाट त्यो ग्रुमिङ हुन्छ कि?
त्यो त्यस्तै भनौँ न।
भनौँ न, क्रेडिट गोज टु ल्यासेस भनौँ न, ल्यासेस।
त्यस्तै भनौँ भने त्यहाँ पनि हुन्छ, क्रेडिट गो टु lashes.
Lashes, exactly.
त्यहाँ पनि हाम्रो त्यहाँ ग्रुमिङ हुन्छ, अनि त्यहाँ ग्रुमिङ हुन्थ्यो, हाम्रो सबैलाई ग्रुमिङ गराउनु भयो त्यहाँ पनि। अनि त्यसपछि पनि एउटा भित्र अब जस्तै कि हामी अब भनौँ न वर्ल्ड वाइड अब जस प्लेटफर्ममा छौँ भनेपछि त we need to get change for self as well के, मलाई त्यस्तो लाग्छ है।
या
अलिअलि केही चिज त हामीले पनि चेन्ज गर्न सक्छौँ।
फेरि इन्टरनेसनल प्लेटफर्म भयो, आफू पनि त्यही अनुसारको हुनु पऱ्यो।
हजुर।
जति माथि बढ्दै गयो त्यति आफूलाई पनि चेन्ज गर्नुपर्छ नि त।
सो गाइज होइन, अब यति पछि भेट भएको छ होइन, सो यो 6-7 मन्थ्सको चाहिँ नेपाल आइडलको जर्नी चाहिँ फाइनली अब फिनाले सिद्धिएको छ होइन।
हजुर
हजुरहरूको भोइस चाहिँ होइन हाम्रो दर्शकहरूले एकदमै मिस गरिरहनु भएको छ। सो आज मौका पनि छ, सो तिनैजनाबाट एउटा चाहिँ जाओस् न त, एउटा फ्रेस रिफ्रेसमेन्टको लागि एउटा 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 एउटा
तिनैजनाकोबाट एउटा एउटा कि
Alright. Let's start with विश्वास।
मौकाको फाइदा त उठाउनु पऱ्यो नि त होइन।
म कुन गाउँ यार, सबिन दाईको बेसी गाना गायो भनेर बेसी सबिन दाईको भनेर आएको छ होइन।
गाइदिनु गाइदियो सबिन दाई पनि मक्ख।
सबिन दाई गाना गाउँछु म होइन, किनभने सबिन दाईलाई मैले धेरै नै फलो गरेको, दाइले पनि, दाइ पनि हुन्छ मसँग एड होइन, दाइले पनि भन्नुहुन्छ
Great.
ल तिमीलाई अब धेरै धेरै बधाई छ भाइ, अगाडिको तिम्रो भनौँ न अब अगाडिको फ्युचरमा चाहिँ राम्रो होस् भनेर अब त्यही अपेक्षा गर्नुभएको छ भनौँ न सबिन दाइले।
हजुर।
म सबिन दाइ गाउँछु। गुराँसको फेदमुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया, गुराँसको फेदमुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया, गुराँसको फेदमुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। Thank you.
वा, कस्तो आफ्नै छुट्टै एउटा तड्का र मिठास पनि मिक्स थियो I guess है।
Right.
अलिकति सुनिरहेको प्याटर्नभन्दा अलिकति डिफ्रेन्ट सुन्नु पाउँदा झन् कस्तो मजा आउने क्या है। Okay, so thank you so much for this performance.
Welcome.
अब हिनाको पालि।
हुन्छ, म चाहिँ कब वेबको गाउँछु, तिम्रो माया भन्ने।
ओके,
तिम्रो त्यो आँखामा मैले देखे संसार मेरै, तिम्रो आँखामा मैले देखे संसार मेरै, बिहानीको किरण हो कि शीतल बतास हो, बिहानीको किरण हो कि शीतल बतास हो तिम्रो माया। Thank you.
wow, thank you so much. के सबैजना नेपाल आइडलको त्यो लाइक अब पर्फर्मेन्स सिद्धिसकेपछि झन् दामी भएको हो, सबैजना ग्रुम्ड भएको हो एकदमै। मलाई त्यस्तो फिल हुँदैछ क्या।
होइन, एक्चुली कस्तो हुन्थ्यो भने चाहिँ हजुरको पर्फर्मरहरू त सबै त्यही नै हो, अनि उहाँहरूको त्यही पनि हो कुरा पनि है, गाउने पनि त्यही शैली हो, बट त्यहाँ चाहिँ अलि नर्भस भइन्थ्यो,
यो कुरा चाहिँ राइट हो।
नर्भस भइन्थ्यो। अनि त्यो जति आफू सकिन्थ्यो त्यो लेभलको पर्फर्मेन्स चाहिँ दिन सकिन्थेन त्यहाँ।
ओके वा, ओके सो सुबिन दाईको चाहिँ कतिको इम्प्रुभ भएछ त ल आज चाहिँ होइन, कतिको कन्फिडेन्स बिल्डअप भएछ त हेरिदिउँ न त अब। खतरा जाओस् है एउटा।
दाइ नेक्स्ट गाना अर्को गाना केटाहरू सबै हाँस्छ।
केटाहरू सबजना हाँसेर केटीहरू मात्रै हाँसिरहेको छ यहाँ बाहिर।
ल दादा प्लिज, म त्यसरी हाँस्नु खोजेको होइन कि त्यो
जीवनमा, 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 अघि अघि तिमी बाटो मलाई देखाउँदै आज फेरि कहाँ बिलायो, हाम्रो अर्को भेटमा देखाउने छु तिमीलाई साना साना तारा चम्किला तिम्रो आँखा, सुन्ने गर तिमी मलाई कहिले काहीँ भन्नु केही छैन मलाई तर जीवनमा, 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 जीवनमा।
होइन पुरा दिनुभयो है, दिनुभयो। हामीले जिस्काएको भएर होइन पखिनाहरूलाई देखाइदिन्छु भनेर पुरै
होइन
होइन क्या। सुरुमा चाहिँ यो गीतको त्यो छैन क्या, म त कुन गीत गाउन लाग्नु।
बगरै होइन हल्लाइदिने गरेर।
त्यो स्केल चेक गरेको हो तर मलाई पनि हाँस उठ्छ साँच्ची।
ए स्केल।
मलाई चाहिँ तपाईँहरू हाँसेको देखेर हाँस उठेको
होइन मलाई चाहिँ कस्तो भने प्यारो दाइ हो होइन, हामी होइन हाम्रो प्यारो दाइ नै हो।
हामी त्यसरी हाँसेको होइन कि त।
नत्र फेरि यहाँ त हुन्छ नि, यहाँ सुबिनले गाउँदा विश्वास उप्रेतीतिर हिना मल्ल हाँस्यो भनेर टाइटल।
पुरै टाइटल होइन जिस्काए भनेर।
अनि त्यस्तो होइन, त्यस्तो
होइन, इन्दिरा म्यामको क्रस चाहिँ भनेर आउनु सक्छ है, क्रस भनेर समथिङ त्यस्तै।
अँ ल ल ल टाइटल गेस गरौँ न त अब के होला यति इन्टरभ्युजहरू दिइराखेर।
त्यही म चाहिँ त्यही भन्छु है, त्यो क्रस है इन्दिरा म्यामकै बारेमा हुन्छ होला त्यो क्रस के। तपाईँ चाहिँ
मैले टाइटल गेस गर्दाखेरि चाहिँ के आउँछ भने सुबिन सिंह, हिना मल्ल र विश्वास उप्रेतीको नयाँ प्रोजेक्टको लागि उनीहरू ग्रुमिङ भएको भनेर आउँछ जस्तो
अँ अँ
त्यो त आउँदै आउँदैन।
लागिरहेछ होइन।
ल सुन्दा पनि एउटा गेस अँ
क्या हुन सक्छ, सुबिनले भने कि इन्दिरा म्याम विश्वासको क्रस हो।
क्रस ओ ल यो चाहिँ होइन,
हिना सहमति दिँदैछ।
ल यो अलिअलि मिल्यो है, अलिअलि मिल्यो।
क्रस हो तर सिस्टरमा क्रस हो।
अब चाहिँ
मैले
अब चाहिँ
गएर भोलि कुटे खानुपर्छ फेरि होइन।
पर्दैन नि हौ भाइ, किन पर्नु भने कस्तो बिचरा म्याम राम्रै हुनुहुन्छ त, अनि
कहाँ किन पढ्नु?
त्यही त
सबैले राम्रो मानिहाल्छ नि, कस्तो त्यो कुरामा नि
म्यामलाई गाली गरे हो र क्रस भन्न पनि नपाउने।
अँ भने
होइन मैले त्यस्तो भनेको म्यामलाई गाली सुन्ने गरेको भनेर
त्यही भने
होइन म्याम, मैले चाहिँ कहिले गर्नु, अब उसलाई चाहिँ गाली गर्नुपर्छ है अब, हो नि त यार
यो
होइन म्याम
त्यस्तो
इन्टरभ्यू चाहिँ साँच्चीकै इन्दिरा म्यामलाई नै अगाडि राखेर देखाउनु पर्ने खालको इन्टरभ्यू रहेछ पुरै। उहाँलाई नै डेडिकेटेड गरेर पुरै इन्टरभ्यूभरि इन्दिरा म्याम इन्दिरा म्याम जपिरहनु भएको छ नाम पुरै।
होइन होइन, बिचरा हाम्रो जजेसहरू सबै होइन, त्यो सब 101 होइन, सबै कोही भन्दा कोही कम हुन्थेन। अब भनौँ भने अब सबैभन्दा सिनियर हाम्रो न्यु सर है, अनि त्यसपछि हाम्रो काली सर, अब हाम्रो इन्दिरा म्यामको त के कुरा गर्ने है, सी सो ब्युटिफुल, अनि त्यसपछि she so talented in her singing होइन, कस्तो पावरफुल भोइस छ।
मोडिँदैछ कुरा मोडिँदैछ
अँ
त्यो मोड्न खोजे होइन क्या भाइ, त्यस्तो नभन नि तिमी।
भन्नु न भन्नु।
ओके सो अब तिनैजना होइन एउटा ब्यान्ड पनि फर्म भएको छ तिनैजनाको। सो एकअर्कालाई अलिकति धेरै झन् होइन जान्ने मौका मिलेको छ होला आफ्टर नेपाल आइडल झन् होइन। ओके सो एकअर्काको नि लाइक बानी पोइन्ट आउट गर्नु पर्दाखेरि होइन यसो सोच्ने बित्तिकै चाहिँ हिना भन्ने बित्तिकै चाहिँ के आउँछ दिमागमा, विश्वास भन्ने बित्तिकै चाहिँ के आउँछ होइन, सुबिन भन्ने बित्तिकै चाहिँ के आउँछ? ओके सो कोबाट स्टार्ट गरौँ ल?
हिनाको लागि, ल हिनाको लागि है त, फर्स्ट लेडिज फर्स्ट।
विश्वास।
हिनाको लागि भन्दाखेरि हिना भनौँ न एज अ उसलाई फ्रेङ्क छ क्या ऊ सबैभन्दा होइन, एकदम रमाइलो गर्ने होइन। एज अ बुनुमा बुनु सानो उमेरको पनि छ हिना होइन, तर हेर्दाखेरि एजेड देख्छ, सबैजना हेरिराख्नु होला, सानो बुनु हो होइन। कति 17 18 17 होइन, भर्खर 17 पुगिरहेको छ बुनु।
17।
अब जे होस् बुनुसँग जे होस् एज अब ब्रदरकै रूपले धेरै भयौँ क्या हामी, एउटा एट्याच भयौँ, के भन्छ होला एट्याचै भन्छ होइन, एट्याच भयौँ हामी होइन। जस त्यही हो एउटा बानी फ्रेङ्कली छ सबै। मेन कुरा भन्दाखेरि हिना फ्रेङ्क छ, उसलाई प्लाच प्लुच बोलिदिन्छ क्या ऊ पनि, चाहिँ म जस्तै भनौँ न।
ओके, सो सुबिनालाई चाहिँ के हिना भन्ने बित्तिकै के आउँछ दिमागमा? ओके, अँध्यारो पनि भएछ, अब लाइट पनि होइन थोरै बाल्नुपर्ने अवस्था आएछ।
एज अ फर्स्टमा उसले भनेको चाहिँ सही हो, सी is frank होइन, she is good to everyone अनि she is clever as well.
Okay.
कसरी चाहिँ अब जस्तै सबैसँग इन्ट्रेक्ट गर्छौँ नि हामी, जस्तै कि अब होइन विश्वास दादासँग गऱ्यो त्यो बेला अब नर्मल नै टक्स हुन्छ, but if she want something from any person then she goes much much polite क्या, दादा ए दादा
अह ओहो,
यो पोलाइट होइन,
अरू बेला चाहिँ
यो बेला चाहिँ थाहा पाइहाल्नुपर्छ सी निड समथिङ
यो पोलाइट पनि हो, यो पोलाइट पनि हो, यो पोलिसी पनि हो।
त्यो चाहिँ हो, सानो मान्छे हुनुको अलिकति फाइदा पनि त्यही कारणले हुन्छ नि है।
अनि त्यति भन्ने बित्तिकै थाहा पाइहाल्नुपर्छ के चाहियो होइन, त्यसपछि चाहिँ के चाहियो होइन भनेपछि भइहाल्छ क्या।
के गर्नु, माया गर्नै पर्छ।
अनि दादा मलाई चाहिँ यस्तो गरिदिन्छु होइन ल, त्यो चाहिँ एउटा प्लस पोइन्ट होइन।
ओके, अब सुबिन दाको पालि, सुबिन दाईको चाहिँ पालि। अब सुबिन दाईको बारेमा चाहिँ।
ए मेरो पालि म चाहिँ दुईजना दाइलाई एकैचोटि भन्छु।
ओके ओके ओके
दुईजना दाइ एकदम राम्रो हुनुहुन्छ है। मलाई जब उहाँहरूसँग हुन्छु नि मलाई एकदम सेफ फिल हुन्छ क्या, हुन्छ नि मलाई उहाँहरूमाथि एकदम जहाँसम्म मलाई लाग्छ होइन, एकदम भरोसा लाग्छ उहाँहरू माथि होइन। दादा चाहिँ एकदम फ्रेङ्क हुनुहुन्छ होइन, जे छ त्यही भनिदिइहाल्नुहुन्छ। अनि दादा चाहिँ सम्झाउनुहुन्छ मजाले हुन्छ नि, यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ सम्झाउनुहुन्छ। मेरो काहीँ गलत भयो भने पनि सम्झाउनुहुन्छ यस्तो हो भने। दादा पनि एकदम, दादा चाहिँ मजाले सम्झाउनुहुन्छ, दादा चाहिँ फ्रेङ्क भएर भनिदिनुहुन्छ क्या, यस्तो हो यस्तो गर भनेर मैले बुझिहाल्नुपर्छ, यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ बुझिहाल्नुपर्छ। दुईजनालाई they are really great.
Thank you भनौँ न।
okay, so अब सुबिन दाईको बारेमा।
विश्वास
सुबिन दाईलाई त के भन्नु, मेरो दाई हुनुहुन्छ होइन, एउटा मेरो आफ्नै दाई विक्रम उप्रेती। मलाई जस उहाँकै दर्जा लाग्छ सुबिन दाई चाहिँ, मेरो आफ्नै दाई जस्तो लाग्छ होइन।
Wow, it's huge compliment Subin दाईको तारिफ गर्ने लाइक टाइममा चाहिँ होइन। ओके, सो विश्वासजीको बारेमा चाहिँ के आउँछ दिमागमा?
विश्वास he's so straight to the point है। पहिलो कुरो गर्नु पर्दाखेरि चाहिँ उसले चाहिँ कहिले पनि यस्तो अब कोहीलाई के भन्नु पऱ्यो भने यस्तो घुमाइ फिराइ भन्ने बानी छैन, उसको स्ट्रेट भन्ने बानी छ। जे कुरा पनि यस्तो मिस्टेक भयो भने चाहिँ यहाँ मिस्टेक भयो, it's wrong भनेपछि it's wrong, it's right भनेपछि it's right. त्यो बाहेक चाहिँ बियोन्ड that अनि it's a comedy. अब चाहिँ सबै कुरा यस्तो कमेडीमा नि अति कमेडियन थियो क्या ऊ। त्यत्रो 113 मध्ये उसलाई हँसाउनु उसले स्टार्ट गर्यो भने सब त्यहाँ हाँस्थ्यो भने उसले if he start to talk
okay, so example सुनौँ न केही केही।
म चाहिँ
सबै बसिरहेको छ त्यहाँ है, अब कोही उठेर जान्ला भने ओ पैसा खोज्यो कसको भने
प्र्याङ्क गर्ने भनेपछि
प्र्याङ्क एकजनासँग मात्रै होइन भने त्यो एउटै मान्छेसँग उसले यतिचोटि रिपिट गरिदिन्थ्यो कि त्यो मान्छे फेरि सधैँ झुकिरहेको हुन्थ्यो क्या, इभन महिला पनि।
फ्रेङ्क, तर बानी भइसकेको चाहिँ पैसा झरेको थियो मलाई पनि एकपल्ट ऊ पैसा झऱ्यो तिमी अँ झरिरहेको टिप्नु अरे बानी भइसक्यो बसेको कि।
अनि अब सबै कुरा मिल्यो है, सबै कुरा गरेर वाह भनेर चर्च गर्नलाई यस्तो गरेर यस्तो गरिदिने ला होस् र के सबै कस्तो मान्छे इमोसनल यस्तो चर्च गर्नलाई हुन्छ नि, उसले यस्तो गरेर ल होस् अरे हो
अँ
अनि यस्तो हुन्थ्यो क्या, कस्तो भन्दाखेरि अब त्यहाँ के अरे त्यो आइडलभित्रमा सबैजनालाई इन्टरेक्ट गराउन खोजिरहेको थिएँ क्या मैले सबैभन्दा सुरुमा चाहिँ, किनभने एकअर्कामा झगडा नपरोस्।
कस्तो थियो।
तर कहाँबाट झगडा पर्ने पर्ने क्या, अब मेरो भनेको हिनासँग त झन् कति गरेको छ
Yeah, they used to fight a lot.
झगडा परेको होइन कि जब म ग्रुपमा बस्छु नि है दादासँग यस्तो डर लाग्छ कि मलाई जहिले के भन्यो मेरो ब्रेसेसको बारेमा कुरा गर्नुहुन्छ, जहिले के भयो कि ब्रेसेस के मलाई डर लागिहाल्छ दादासँग बस्नुको लागि।
होइन। यस्तो हुन्छ कुरा भन्दाखेरि जस्तो अब पहिलादेखि जो मान्छेसँग इन्टु हुन्छ नि होइन, अब त्यसलाई चाहिँ अब के अरे अरूको छेउमा नराम्रो पार्न चाहिँ मन लाग्दैन होइन, तर आफ्नो मनबाट भन्छु क्या म जे कुरा पनि। जस्तो अब हिना यस्तो भएन, सुबिन दाई यस्तो भएन, अनि सुबिन दाईले पनि हिनाले पनि होइन भन्छ यस्तो कुराहरूमा। जस्तो एउटा तिनजनाको युनिटी भइरहेको छ भन्ने मेरो त्यो चाहना हुन्छ क्या त्यस्तोखेर। जस्तो अरूसँग भयो भने म सबैसँग रेला गर्थेँ क्या, अनि कतिपय कुराहरू कहिलेकाहीँ अब हुन्छ नि हल्का फुल्का त टेस्ट भइहाल्छ नि, एकछिन भयो एकछिन पछाडि फेरि त्यसको साथ यार त्यो यो कट कसरी घुमाउँछ भाइ जस्तो सुमित दाइसँग झगडा पर्थ्यो होइन।
ओके, सो अब होइन कुरा गर्दा गर्दै रात पनि परिसक्यो, बत्ती बाल्ने अवस्था भइसक्यो होइन। सो अब यो कुरा त जति गरे सिद्धिँदैन, यतिको रमाइलो होइन, अरू बेलामा पनि अब थोरै बाँकी राख्नुपर्छ जस्तो लाग्यो मलाई होइन। सो अब जाँदा जाँदै चाहिँ दर्शकहरूले चाहिँ यति धेरै माया गरेर हजुरहरूलाई यो स्थानसम्म पुऱ्याइदिनु भएको छ होइन। सो अलिकति एउटा छोटो मिठो केही नोट होइन, तिनैजनालाई रिप्रेजेन्ट गरेर एकजनाले चाहिँ एउटा केही छोटो नोट र जाँदा जाँदै चाहिँ दर्शकहरूलाई डेडिकेटेड गरेर तिनजनाको ट्राई एउटा पर्फर्मेन्स चाहिँ सुनौँ अनि त्यसपछि बिदा। ओके, सो कसले रिप्रेजेन्ट गरेर बोल्छ? सुबिन दाले धेरै बोल्नुहुन्छ, सुबिन दाले बोल्न दिनुपर्छ।
खास बोल्ने त विश्वास भयो है, अब त मै बोल्ने।
मैले अब सिकेको छु बेसी बोल्नु हुँदैन भनेर।
आजबाट हो कि के हो? आजबाट चाहिँ हो झन्।
होइन, अब चाहिँ बेसी बोल्यो भने पनि हुन चाहिँ मनबाट खुसी भएर बोलेको हुन्छ कि त कसै अस्ति पुरा बोल्न मन लागिरहेछ, तर डिटभित्र विश्वास नबोल।
Okay, let's start the song है।
न के नबोल्ने, के नभन्ने अडियन्सलाई?
अडियन्सलाई धेरै we are really thankful, हजुरहरूले जस यत्रो टाइम हामीलाई हेरेर जस इन्टरटेन गरिदिनु भयो अनि हामीलाई यस्तो सपोर्ट दिनुभयो, माया दिनुभयो, यहाँसम्म पुऱ्याइदिनु भयो। अनि त्यसपछि सूत्र इन्टरटेनमेन्टलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु।
okay, so अनि प्रोग्राम पनि के भन्दै हुनुहुन्थ्यो, कता छ होइन कन्सर्ट, त्यसको बारेमा यसो केही नलेज दिनुपर्ने होला।
ए अब यो कहिले आउँछ होइन, यो इन्टरभ्यूको चाहिँ कहिले पब्लिस हुन्छ, तर हामी पर्सि चाहिँ 24 डिसेम्बरमा चाहिँ हामी पोखरा आउँदैछौँ।
छिटो आउँछ होला। क्रिसमस इभमा पोखरा आउँदैछौँ।
We'll be there. We'll see you, Pokhara.
Budo लन्चमा।
Budo We will rock.
DODO। Will rock, so please आउनु होला होइन, हामीसँग सँगसँगै रमाउनु।
We will rock and you'll be there. We hope so.
ओके, सो यो मिठो नोट सँगसँगै हजुरहरूको लागि डेडिकेटेड गरेर एउटा मिठो सङ पनि जान्छ, ल जाओस् साथी हो।
तिमीलाई मैले देखेको हिजो राति
सपनीमा पर्खी बसेको थियो तिमी कसैको लागि दो बाटोमा। तिमीलाई मैले देखेको हिजो राति सपनीमा पर्खी बसेको थियो तिमी कसैको लागि दो बाटोमा।
सायद तिमी भेटेको भए घुमाउन लान्थे
तिमीलाई मर्सिडिज बेन्जमा। सक्यो, thank
होइन। Okay, so guys all the best अबको further डेजहरूको लागि, पर्फर्मेन्सेसहरूको लागि, र तिनैजनाको सोलो पर्फर्मेन्स पनि अथवा सङ्ग्सहरू पनि छिट्टै रिलिज होस् भन्ने हाम्रो
Thank you, thank you.
Thank you.
तर्फबाट एकदमै शुभकामना।
हुन्छ।
Okay,
Thank you very much.
Sutra
Okay, thank you so
हजुरहरूले पनि हामीलाई
entertainment
much.
यत्रो टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै thank you.
अनि सूत्र Entertainment तपाईँहरूलाई पनि धेरै thank you होइन, क्यामेराम्यान दाईलाई पनि thank you भन्न चाहन्छु र हाम्रो क्यामेराम्यानको दाजु सिधै यता साइडमा बस्ने हाम्रो लाइटिङ दाईलाई पनि नमस्कार भन्न चाहन्छु।
Thank you. Sutra.
लाइटम्यानलाई पनि।
हाम्रो Producing team हुनुहुन्छ जस्तो लाग्यो, प्रोड्युसर हुनुहुन्छ।
Thank you. त्यहाँ त्यहाँ बसेर हाँसेको हाँसेको मात्रै हुनुहुन्छ।
र हामी तिनजनाको तर्फबाट होइन
Thank you very much.
ल
हाम्रो जस दर्शकहरूलाई चाहिँ धेरै धेरै तपाईँहरूलाई पनि धन्यवाद भन्न चाहन्छौँ, किनभने तपाईँहरूले नि गर्दाखेरि नि हामी यहाँसम्म पुगेको होइन।
धन्यवाद। हामी यहाँसम्म एक्ज्याक्टली हो,
हजुरहरूको माया साथले गर्दा नै हो। यस्तै गरी माया यस्तै गरी साथ दिँदै गर्नु होला, तिनैजनालाई नबिर्सिदिनु होला भन्न चाहन्छौँ।
हामीलाई नबिर्सिदिनु होला।
Good night.
Good night, bye bye, see you.
Thank you, bye.
Okay, so guys हजुरहरूलाई कस्तो लाग्यो आजको यो श्रृङ्खला? हामीलाई चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। र कति पछि उहाँहरू आउनु भएको छ, सायद पक्कै पनि मिस गरिरहनु भएको थियो र आज थोरै भए पनि हजुरहरूको त्यो इच्छालाई चाहिँ अलिकति हामीले मेटाउने कोसिस गर्यो, कतिको सफल भयो त्यो त थाहा भएन। सो उहाँहरू चाहिँ 24 डिसेम्बरमा चाहिँ पोखरा आउँदै हुनुहुन्छ गाइज। सो पोखरामा हुनुभएकोहरूले चाहिँ पक्कै पनि उहाँहरूको पर्फर्मेन्सेस हेर्न जानुहुन्छ होला। सो आजको प्रोग्राम कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रियाको साथसाथै हाम्रो च्यानल सूत्र इन्टरटेनमेन्टलाई पनि लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुहोला। र जाँदा जाँदै सबैजनालाई चाहिँ मेरी क्रिसमसको शुभकामना दिउँ।
Merry
Merry
Merry Christmas,
Christmas to you too. Merry Christmas.
Christmas, bye.
bye bye.